दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी सुर्खेतमा छौँ। सुर्खेतको वीरेन्द्रनगरभन्दा अलिकति केही साइडमा चाहिँ काक्रेबिहार। आज काक्रे बिहारको दर्शन गर्दै गर्दा एकजना बहिनीलाई भेटायौँ, जसले चाहिँ मिठो गीत गाउनुहुन्छ भन्ने जानकारी पायौँ। आज बहिनीलाई फ्रेममा राखेर कुराकानी गर्दैछौँ। बहिनी कहाँको हुनुहुन्छ, को हुनुहुन्छ, कस्तो गीत गाउनुहुन्छ, के गर्नुहुन्छ, सबै कुराहरू उहाँबाट सुन्ने प्रयास गरिरहेको छौँ। यो बहिनीको आवाज, यो बहिनीको प्रतिभा कस्तो लाग्छ जस्ताको तस्तै कमेन्टमा छोडिदिनु होला भन्दै म बहिनीसँग जोडिदिन्छु। बहिनी नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम दिलसरा खड्का।
दिलसरा खड्का भनेपछि दिलको सरा, त्यही हो।
खड्का, हजुर।
दिल भनेको मुटु, धड्कन, मन।
मन।
कति राम्रो नाम रहेछ नि, हो?
खै
कसले राख्दा नाम चाहिँ?
खै अब गाउँमा त्यो के अरे नारायण गर्दाखेरि कसले राखिदिन्छ, पण्डितले राखिदिएको।
अनि कति राम्री त मान्छे पनि,
राम्रो त होइन, मान्छे राम्रो चाहिँ होइन, के अलिकति मन राम्रो छ, अरू त छैन।
के राम्रो छ त अनि? अरू छैन? मलाई त राम्रो लाग्यो त नि।
खै अब
नामै दिलसरा, नाम पनि दिल, मान्छे पनि दिल, होइन? कतिजनाको दिलमा पस्नुभयो अथवा कतिजनाले दिलमा बसाल्नु भयो भन्नु त ल, दिलसराको मान्छेले।
कसैले बसाले छैन,
अनि दिलसराले त अहिलेसम्म बसालेको छैन भन्दा अलि नसुहाउँदो सुनिन्छ त,
अब सुन्दा नराम्रै सुनिन्छ, अब राख्नु भएन त।
किन नराखेको त? कति उमेर भएर?
उमेर त भइसक्यो, 18 काटिसके।
कति भयो? 18 काटिसके भनेपछि तपाईँ 20 भन्दा माथि हुनुहुन्छ क्या जस्तो लाग्यो मलाई।
समथिङ 20 को आसपास।
तपाईँको फेस हेर्दाखेरि 20को हाराहारीमा, 20-21को हाराहारीमा हुनुहुन्छ नि।
हजुर,
अनि घर चाहिँ तपाईँको कहाँ?
जाजरकोट।
जाजरकोट।
हजुर, छेडाघाट नगरपालिका वार्ड नम्बर 2।
जाजरकोट कुन ठाउँ? वडा नम्बर 2।
हजुर, गाउँको नाम मझेरी।
गाउँको नाम चाहिँ मझेरी।
हजुर,
अनि मझेरी जाजरकोटको मान्छे यो सुर्खेत किन आउनु भएको त?
म अध्ययनको सिलसिलामा आएको।
ए भनेपछि पढाइ गर्नलाई सुर्खेत झर्नु भएको।
हजुर,
कति भयो सुर्खेत झरेको?
भयो 2 वर्ष।
2 वर्ष भयो।
हजुर
योभन्दा पहिला उतै जाजरकोट पढ्नुभयो।
हजुर, जाजरकोट नै पढेको।
जाजरकोट पढ्दा र सुर्खेत पढ्दा अनुभव कति सँगाल्नुभयो, के फरक पाउनुभयो?
धेरै फरक छ नि जाजरकोट र सुर्खेतमा। अब जाजरकोटमा परिवारसँग बसेको, अब अरू कामको दुःख त त्यस्तै हो हुन्थ्यो, तर यहाँ सुर्खेतमा त धेरै गाह्रो छ। बाबा आमा हुनुहुन्न, अनि एक्लै बस्नुपर्छ, धेरै गाह्रो छ।
बाबा आमा हुनुहुन्न होला, गाउँ हुनुहुन्छ बाबा आमा, यहाँ हुनुहुन्न।
गाउँमा हुनुहुन्छ बाबा आमा, यहाँ चाहिँ हुनुहुन्न।
घर परिवारसँग बसे जस्तो हुँदैन नि।
हजुर, बाबा आमासँग बसेको जस्तो हुन्न। अब गाउँमा चाहिँ स्कुलबाट आउने बित्तिकै आमाले घरको काम सकाएर नास्ता पकाएर राखिदिनु भयो हुन्थ्यो, नास्ता हुन्थ्यो। यहाँ त अब आयो, आफै खाना आफै पकायो, नास्ता आफै गर्यो, अनि आफ्नो काम भ्यायो सबै।
काम चाहिँ के के गर्नुहुन्छ र?
मैले यहाँ कि गाउँमा?
यहाँ
यहाँ त अब त्यही पढ्ने अनि काम त केही हुन्न फेरि, यहाँ
आफै पकाउने, खाने, पढ्ने, त्यही हो नि हुन्छ।
आफै पकाउने खाने। दुखी बिरामी हुँदा अलिक गाह्रो हुन्छ, अनि अरू त
अनि अब तपाईँ उमेर पुगेको मान्छे, जवानी मान्छे, राम्री मान्छे, गाउँबाट यसरी एक्लै एक्लै पढ्न आउँदाखेरि कतै छोरी बिग्रिने हो कि गलत बाटोमा लाग्ने हो कि भन्ने आमा बाबाको मनमा पनि चस्को पर्छ होला।
पर्छ होला। अनि भन्नुहुन्छ किन नपढ्नु, अहिलेको अब जमाना नै त्यस्तै छ, कतिपयहरू बिग्रेको छ, कति निर्दोष भएर पनि कस्तो कस्तो अवस्थामा पुग्छ। अब चिन्ता त पोखिरहनुहुन्छ, अब विश्वास पनि छ छोरीले आफ्नो ख्याल गर्छ अनि दायाँ बायाँ लाग्दैन भन्ने विश्वास नै छ। विश्वास तोड्न नसकु, त्यही हो, विश्वासलाई अडिग राखौँ बा आमाको।
त्यही छ नि।
हजुर,
कति भयो घर नगएको?
घर नगएको भो दसैँपछि आएको, अनि त्यसपछि गएको छैन।
त्यसो जान्नु भएको छैन।
हजुर,
अनि पढेर के बन्ने विचार छ दिलसराको चाहिँ?
पढेर सक्यो भने त नेपालमै केही गरौँला भन्ने हो, भएन भने चाहिँ अब सकेसम्म यहीँ पढेर अनि आफूले आफ्नो हुन्छ नि केही व्यवसाय भन्दा नि आफूले पढेर जागिर खान सक्यो भने त कोसिस त गरिरहेको, अब भएन भनेपछि अब अर्को विकल्प पनि हेर्न पर्ला।
हेरौँ नि।
हजुर, सबैको नै हुन्छ, अब सोचे जस्तो जिन्दगी हुन्छ भन्ने पनि हुँदैन, अब कुन बेला कुन मोडमा आइपुगिन्छ थाहा हुँदैन नि त।
अनि
त्यतिखेर आफूलाई सम्हालेर अर्को विकल्पलाई रोज्ने, त्यही हो।
विकल्प भनेको धेरै हुन्छ त, विकल्प
विकल्पहरू धेरै हुन्छ, अब त्यही हो विकल्प भनेको, बाहिरी देश भयो नि जाने, खाडीमै भयो नि।
खाडी भए पनि जाने, सकभर नजानु होला, सङ्घर्ष गर्नु होला, मेहनत गर्नु होला
हजुर, सकभर त नजाने। हजुर, आफ्नै देशमा केही गर्ने सकेसम्म त बाहिर जान रहर त कसैलाई पनि हुँदैन, सकेसम्म त यहीँ गर्ने हो।
सकेसम्म।
अनि
त्यही हो नि।
हजुर,
अनि घरकै कुन चाहिँ छोरी तपाईँ?
म चाहिँ माइली छु।
माइली।
हजुर।
त्यही भएर माइली भएपछि न धेरै चञ्चलै न धेरै लाटो, होइन, ठिक्कको हुन्छ नि त।
त्यस्तै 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 सायद।
आज चाहिँ ठिक्कको मान्छे भेटाएँ मैले, धेरै बढी नबोल्ने, कम पनि नबोल्ने, ठिक्कको बोल्ने, होइन, स्वभावले पनि त्यस्तै हो।
ए हजुर।
अनि जिम्मेवारी त जेठीको आइसक्यो होला, दिदीको बिहे भयो,
दिदीको बिहे भइसक्यो, अब जिम्मेवारी चाहिँ जेठीकै छ भनौँ हजुर।
जेठीकै छ नि। अनि बाबाले के गर्नुहुन्छ?
बाबाले अब यस्तै हो, इन्डिया जानुहुन्छ हाम्रो पढाइको लागि, छोराछोरीको पढाइको लागि, घर खर्चको लागि इन्डिया जाने, मजदुरी गर्नुहुन्छ।
ए इन्डियातिर गएर चाहिँ काम गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ नि।
हजुर, काम गर्नुहुन्छ। हजुर।
ल त अब कुराकानी जोड्दै गरौँला। दिलसराको आवाज कस्तो छ, दिलसरा भन्ने मान्छेले कस्तो गीत गाउनुहुन्छ भनेर धेरैजनाले पर्खिराख्नु भयो होला। एउटा मिठो आवाज सुनाइदिनुहोस् अनि कुराकानी गरौँ ल।
हस्। बिग्रिन्छ कि मायाको मती, हिना मिना हुन्छ कि पिराती, भइगयो नि छौरा मायालु, मैले त आफ्नै सोचा थिएँ तिमीलाई, पराईको हौ र मायालु। खै मेरो त केही पुगेको छैन के अरे।
पुगेको छैन अहिलेसम्म, कहिले पुग्छ त
नै खै कहिले पुग्ने हो, मान्छेको दिन आउँछ भन्छ, मेरो त उमेर जान लागिसक्यो, दिन आएको छैन।
थाहै छैन। बाबा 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 यस्तो पिर छ नि। ल अब यति धेरैजनाले हेर्दै हुनुहुन्छ होला, ल कमेन्ट गरिदिनु होला है, कतिजनालाई उहाँ मनपर्छ, उहाँको दिन गयो, उहाँको उमेर गयो भन्ने चिन्ता छ। उहाँको त चिन्तालाई मनन गरेर चाहिँ उहाँलाई चाहिँ बुझिदिनु होला, मनैबाट बुझिदिनु होला, बाहिर रूपमा नै, बाहिर भित्री रूपमा चाहिँ बुझिदिनु होला, म चाहिँ त्यही भन्छु।
त्यस्तो अब चिन्ता चाहिँ होइन।
अनि गीत गाउन रहर चाहिँ तपाईँलाई कहाँबाट आयो, कसले चाहिँ गीत गाउनुपर्छ भन्ने सिकायो तपाईँलाई?
मलाई चाहिँ खास कसैले सिकाएको होइन, भनिन्छ नि वनको काँडालाई तिखार्न पर्दैन भने जस्तै। म पनि अब गाउँघरमा यस्तै उकाली ओह्राली धाउँदा अनि सुनिन्थ्यो रेडियोहरू सुन्दाखेरि अनि स्कुलमा प्रोग्राम हुँदाखेरि सानो सानो कुराबाट अनि सिकेको। अब त्यति धेरै राम्रो त छैन, त्यही पनि कोसिसमा छु।
एउटा
रहर छ, रहर भनौँ न।
रहर मेट्ने चाहिँ ढोको छ, रहर मेटिन्छ या मेटिन्न त्यो चाहिँ थाहा छैन,
हजुर, धोको छ। हजुर, धोको भनौँ। सायद कोसिस गरेपछि अवश्य मेटिन पुग्छ।
मेटिन्छ भन्ने गर्छन्। निरन्तर पानीको थोपाले कडा चट्टानलाई पनि के गरे हुन्छ, प्वाल पारे हुन्छ, खिया हुन्छ, खिसक्या हुन्छ।
सागर तिखार्छ, प्वाल पारेको हुन्छ, खिएको हुन्छ। हजुर, हामी त मान्छे हौँ, कोसिस गरे चाहिँ।
त्यही भएर हामी त मान्छे हो होइन, गरेपछि कोसिस गरेपछि असम्भव भन्ने छैन। मान्छे पृथ्वीबाट कता कता पुगिसके होइन, हामी भने हाम्रो इच्छालाई पनि पुरा गर्न नसक्ने अवस्था भयो भने त बर्बाद छ है।
हजुर हजुर, हजुर।
ल अर्को गीत पनि सुनौँ
ओके, पुरानै गीत गाउँछु, हिमाल सेतै छ।
ल। ल
उही मायाले सारे कोटुनी, सारे कोटुनी, छाया मुनि बसेर मरुनी, हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
अलि फेरि के भन्यो मनले, जति हाँसे पनि जति बोले पनि मन त्यतै छ।
मन त्यतै छ,
कतातिर छ भने त उत्तर दक्षिण पूर्व पश्चिम हिमालतिर भनेपछि उतै जाजरकोटतिरै छ मन, भनेपछि जाजरकोटतिर मान्छे कोही सेटल हुँदैछन् होइन, अब त्यो बुझ्न पर्यो, त्यही त होला।
सेतो हिमालतिर। जाजरको। खै खै अब के बुझ्नुहुन्छ त्यो त, यो त गीतमा
ल नढाँटिकन भन्नु त तपाईँको यो उमेरसम्म अहिलेसम्म तपाईँको पछाडि कतिजना लागे, कतिजनाले तपाईँलाई प्रपोज गरे?
अब त्यो पछाडि लागेको थाहा पाएन मैले, अगाडि आएर भन्नु भएन, पछाडि लागेको त मैले थाहा पाएन।
थाहा छैन होइन? थाहा त होला होइन, कसैले कसैले भन्यो होला कति राम्रो दिलसरा जस्तै नाम।
नै त्यो त अब केटा मान्छेले त भनिहाल्छ गफ लाउनको लागि, त्यो त झुट त कति बोल्छन् कति बोल्छन्।
कतिजना आए गफ लाउनलाई अहिलेसम्म, कतिजना आए गफ लाउनलाई?
हजुर, आएन त्यस्तो।
अनि यति राम्री मान्छे, यति सुन्दरी मान्छेको पछि आएनन् भन्दाखेरि विश्वास कसरी गर्नु भन्ने छ क्या?
म त अब राम्रै भए पो केही अब आउँथ्यो होला कि
आउँदैन अहिलेसम्म आएनन्।
नै।
आयो होला खै।
आयो होला भनेपछि थाहा भयो आइसकेका रहेछन्, तर चाहिँ बोल्न हुन्न खोल्न हुन्न भन्ने थाहा भयो होइन?
नै त्यस्तो होइन,
हुन त होलान् दायाँ बायाँ कोही होलान्, तर यसरी
त्यस्तो होइन। अब कुरा त आउँछ, त्यो गफ मात्र लाएका हुन्छन् केटा मान्छेले भन्ने थाहा हुन्छ नि त।
कसरी थाहा हुन्छ त्यो गफ मात्रै? म पनि सिक्नु पर्ने छ कि यो गफ मात्रै कसरी लाउँछन्, यो भित्री मनको पीडा चाहिँ नबुझ्ने, सिक्नु पऱ्यो मलाई पनि।
तपाईँले पनि सिक्नु भयो होला कति कुरा। गफै हुन्छ भन्ने मात्र हुन्छ, आ तेरो लागि मर्छु भन्छ लास्टमा,
भनेपछि भन्दाखेरि म त तिम्रो लागि आकाशको तारा झार्छु भन्छन्, बिहेपछि बङ्गरा झार्छन् होइन?
लास्टमा मर्दैन अनि भन्छन्। अँ त्यही त्यही हो, त्यही हो।
त्यस्तै हुन्छन्।
होइन नभोगे पनि होइन, अब पर पर देखेर अनुभव गर्न पनि सकिन्छ के, आफूले अनुभव लिन सकिन्छ नि त, त्यो हो।
ए त्यसो भए दिलसराको लागि कस्तो मान्छे फिट हुन्छ, दिलसराको लागि कस्तो मान्छे आयो भने मनमा सजाउन सजिलो हुन्छ, ल भन्नु त एकचोटि सर र
अब यतिसम्मको कुरा पनि भन्नु र
भन्नु त ल सुनौ,
के भन्नु,
कस्तो खालको मान्छे राम्रो लाग्दो रहेछ दिलसराको मनमा पस्नको लागि, त्यो दिलसराको दिलमा पुग्नको लागि कस्तो खालको मान्छे आयो भने पुग्न सजिलो हुन्छ?
अब यो विषयमा खासमा नबोले हुने थियो।
होला नि त, कसैले तपाईँलाई धेरैले मन परा होलान्, अब यो भनेपछि ओहो म यो बानी सुधार्नुपर्छ है, म चाहिँ यस्तो हुनुपर्छ बल्ल दिलसराको मनमा जानुपर्छ भन्ने हुन्छ नि।
होइन त्यो त लाग्यो पनि कहाँ छोड्थ्यो र, केही समय मात्र हो के।
त्यही पनि हुन्छ त, कसैले त कसैको लागि त ज्यान पनि दिन तयार हुन्छ नि त।
खै अब हुन्छ होला त्यही अनुसारको मान्छे भएपछि। अब खै मेरो
ठ्याक्कै भन्दैन तपाईँलाई कस्तो मान्छे मनपर्छ, जागिरे, जागिर खाएको नखाएको, अलिक पढ्ने धेरै ठुलो मान्छे, सामान्य मान्छे होइन, कुर्चीमा
नै त्यस्तो ठुलो धनी अनि ठुलै जागिरी खाएको त्यस्तो अब जे भयो नि जिन्दगी चाहिँ चलाउन सक्न पर्यो। सिम्पल नै मान्छे मनपर्छ, सिम्पल साधारण नै, साधारण परिवारबाट अनि साधारण नै मान्छे, मन चाहियो बस।
सिम्पल मान्छे भनेपछि धन चाहिएन मन चाहियो, बस धनको भन्दा पनि मनको धनी हुनु पर्यो, त्यही हो है।
अँ त्यति हो, लालच छैन। अँ अँ
ल अबदेखि तपाईँको पछाडि धन नभएका मान्छे मात्र आएको है, ल हुन्छ।
मन भएका हुनु पर्यो सिधो छ।
ल त अब कुराकानी अलि लामो हुन लागिसक्यो, ल एउटा गीत गाइदिनु अनि कुराकानीलाई छोटाउँला है।
ओके हस्।
ल
नभेट्ला र मौरीले रानो यसै जुनी बित्ला र ए सानो, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे, भेटै हुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे, भेटै हुन्न होला र।
त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नै भएको थियो अरे भेटै हुन्न होला र, कहिलेकाहीँ तपाईँको जीवनमा यस्तो भयो कि भएन?
नै भएन
भएन। सङ्गीतले हरेक व्यक्तिको मन छुन्छ, मान्छेको व्यवहारसँग भावनासँग मेल खान्छ, तपाईँको मेलै नखाने हो त?
अहिलेसम्म खाएको छैन, अब पछिका दिनहरूमा खाला, त्यो नखाला भन्न सकिन्न।
कहिलेकाहीँ कल्पना त हुन्छ होला त, यो मान्छे केटी मान्छेले त केटा मान्छे मनपर्छ नि त, एकहोरो केटालाई मात्रै मन परेको हुँदैन नि त, केटीले पनि मनपर्छ तर भन्न पो सक्दैनन् होइन। केटी मान्छेले बढी मन पराउँछन् तर केटी मान्छेले देखाउँदैनन् माया, भित्र मनदेखि माया गरेर हुन्छ तर देखाउँदैनन्। यो थाहा भएको कुरा हो, सबैलाई थाहा कुरा, यसो दायाँ बायाँ बोल्नु छैन तर भन्दैनन्।
हजुर
तपाईँलाई पनि कुनै मान्छे मन परिसक्यो, अहिलेसम्म पऱ्यो परेको छ, ग्यारेन्टी साथ भन्छु, तर को पर्यो मलाई नभन्नुहोस्, त्यो चाहिएन।
छैन
तर गीतसँग म्याच चाहिँ खान्छ, गीतसँग म्याच नखाइकन कलाकारले गीत निकाल्दैनन्।
नै, म त यस्तो हो, प्रेम मिलेपछि ओके छ, मिलेन भने नि ठिक छ भन्ने हो।
तपाईँको जीवनमा
त्यही भएर त्यस्तो ध्यान आकर्षण गरेको छैन मैले।
यो गीत गाउँदै गर्दा, यो तपाईँले यो गीत गाउँदै गर्दा कसैको याद आएको आएन?
आएन नै होइन, ढाँटेको
कति आएन, ढाँट्नु भयो फेरि, साँच्चै हो।
साँच्चै हो
भने तपाईँको मन कस्तो खालको मन छ? ढुङ्गाको मन छ क्या हो, पत्थरको मुटु हो?
नै छैन। अब मान्छेको
केटी मान्छेको मन त कमलो हुन्छ, पग्लिन्छ भन्छ नि त, तपाईँ त खै त अहिलेसम्म पग्लाएको कुरै गर्नु न त।
अब पग्लेको भए पो कुरा गर्नु।
अनि तपाईँको बिहे चाहिँ कसरी हुन्छ त? दिन गयो मेरो त गएको उमेर गएको बर्बाद भइगयो भन्नुहुन्छ, अनि कुरा गर्नुहुन्छ यस्तो यस्तो,
त्यस्तो बर्बाद भइगयो भनेको होइन, मतलब त्यस्तो होइन, आउला नि कोही ढिलै आउला कडै।
ढिलै आउला करे आउला।
अँ
तर हो, तर छोरी मान्छेको जात 20-22 करस भयो भने अलि भने जस्तो जोडी पाउन अलि मुस्किल हुन्छ अरे, हामीले सुनेको
ए
होला।
किन होला?
अब 20 पुग्यो आउला नि त कोही।
अब प्रायले बिहे गर्ने 25-30 को बिचमा बिहे गर्छन्, तिनले अब हेर्ने हो भने 17, 18, 19 का 20 का भर्खरका लक्का जवानी हेर्छन्, राम्रा हेर्छन् हैन, जसले पनि भर्खरको मान्छे हेर्छ अरे, त्यो बुढो मान्छे हेर्दैन अरे।
हजुर।
20-22 क्रस गऱ्यो भने अलिकति फेस बदलिन्छ अरे, त्यही भएर भने जस्तो भेटिन्न अरे के जोडी। कति सत्य होला?
सायद धेरै सत्य नै हो यो होला, तर
हो होला हो। तपाईँको जीवनमा पनि अब मेल नखाओस् है, मेल खानु हुन्न, अलिक चाँडै मन चाहिँ अलिक कमलो कमलो बनाउनु ल, हुन्छ हुन्छ।
ल हुन्छ हुन्छ।
अब यसरी गीत गाउँदै गर्दा कहिले के कलाकार बन्नु लाग्यो कि लागेन, लाग्छ लाग्दैन
कलाकार अब सक्दो कोसिस चाहिँ गर्ने हो। अब कलाकार नै बनेर जिन्दगी कटाउँछु त होइन, तर म कलाकार क्षेत्र, साङ्गीतिक क्षेत्रलाई धेरै माया गर्ने मान्छे हो अनि कोसिस चाहिँ गर्ने हो।
भन्ने चाहिँ कहिलेकाहीँ
अनि कलाकार पनि ढिलै होला, साधारण ठुलो फेमस नै नभए पनि आफ्नो रहर अनि हुन्छ नि धोको भनौँ न, एउटा बाबाको पनि छ धोको त।
सामान्य त्यो पुरा गर्ने
ए एउटा मैले गाएको देख्दाखेरि ए यो छोरी कलाकार भइदिएको भए, अनि त्यही भएर ढिलै भए पनि एउटा हुन्छ नि इच्छा पुरा गरौँला।
मनको इच्छा एउटा सपना चाहिँ पुरा गर्ने मन छ।
अनि विशेष नै आफ्नो भविष्यलाई कसरी पार गर्ने, कसरी अगाडि बढाउने भन्ने हो। साङ्गीतिक क्षेत्रलाई पनि साथमै लैजाने।
भनेपछि अब तपाईँ गीत गाउनु मात्रै गर्नुहुन्छ कि कुनै अभिनयहरू केही चुटकुला गजल अग्रम बग्रम साहित्यिक रचनाहरू केही गर्नुहुन्छ कि?
साहित्यिक रचना त छैन, अभिनय चाहिँ अब त्यस्तो त हुन्न, टिकटकहरूमा अलिअलि गऱ्यो भने त्यति हो, नत्र त्यस्तो अरू छैन।
ल हुन्छ, अब कुराकानी गऱ्यौँ होइन। राम्रै राम्रै मान्छे, राम्रो राम्रो आवाज, मन चाहिँ अब कस्तो छ देख्न पाइएन नि, मन पनि राम्रै होला सायद, जहाँसम्म लाग्छ राम्रै होला।
देखिन्छ मन पनि राम्रो छ, पाप छैन, राम्रै।
अब यति राम्रै राम्रै मान्छेले के भन्नु छ कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने I love you भनिदिनु होला, केही फरक पर्दैन। तर उहाँलाई सेम टु you भनेपछि मात्रै रिप्लाई हुन्छ, नत्र हुँदैन, एक चाहिँ माया हुँदैन है। अब जाजरकोटको मान्छे सुर्खेत हेर्नु भएको छ है। अब अन्त्यमा छौँ, मनमा लागेका केही कुराहरू केही छन्? तपाईँको बुबाले यति बेला इन्डियाबाट हेर्दै हुनुहुन्छ होला।
सम्झना त छ परिवारलाई, छताछुल्ल छ परिवार, पैसाकै कारण, अभावकै कारण, बाबा परदेशमा, आमा भाइ बहिनीहरू घरमा, अनि म यहाँ। अनि आशा छ सङ्घर्ष गरौँ, दुःख गरौँ, अनि बा आमालाई सँगै राख्ने सम्झना छ।
त्यही भन्नुहुन्छ।
आफ्नो ख्याल गर्नुहोला भन्छु बाबालाई, आमालाई।
अनि दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई सहीलाई सही, अनि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, अनि सल्लाह सुझाव दिनुहोला मेरो कमी कमजोरीहरूलाई भन्न चाहेँ दर्शकहरूलाई चाहिँ यति भन्छु।
त्यति मात्रै भन्ने? राम्रो राम्रै छु म, मलाई राम्रो लाग्यो भने कमेन्टमा I love you भन्नु, म मन पऱ्यो रिप्लाई गर्छु भन्नु न।
धेरै माया त्यस्तो नभन्नु।
होइन?
अब हुन्छ सहीलाई राम्रोलाई राम्रो, अनि गल्ती
आज रात पर्छ है, रात पर्छ अहिले।
कमजोरीहरू दर्शाउनु होला, म सुधार्ने कोसिस गर्नेछु, मौका दिनुहोला भन्न चाहे दर्शकहरूलाई।
ल हुन्छ, फेरि पनि दिलसेरा कता हुनुहुन्छ, के गर्नुभएको छ, कता हुनुहुन्छ भनेर खोज्नुभयो रोज्नुभयो भने आउला, भेटौँला, कुराकानी गरौँला। अहिलेको विषयबाट छुट्यौँ, नमस्ते।
नमस्ते।